घटना छ ठाउँ ठाउँमा चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
यता भित्रभित्र सोध त, एबिसी भनेर सोध त। है एबिसी टेलिभिजन कार्यक्रम कहाँ छ भन्नु त कार्यालय।
नानीको बहिनी हो।
तपाईँको हात खाली छ।
कति टाइम भयो अहिलेसम्म आउँदाखेरि?
धेरै नै भइसक्यो।
धेरैचोटि भइसक्यो। को को आउनु भएको छ आज यहाँ काठमाडौँमा हजुरको?
बाबा, दिदी, ठुलो मम्मी, आन्टी।
सबैजना आउनु भएको छ है। कस्तो लागिरहेको छ मम्मी हजुरलाई चाहिँ छोरीलाई यसरी काठमाडौँ ल्याउँदाखेरि?
मेरो बहिनी हो।
बहिनी, ओके। कस्तो लागिरहेको छ अब बहिनी?
धेरै खुसी लागिरहेको।
बहिनी भन्नु नै छोरी जस्तै त हो नि होइन?
यहाँसम्म लिएर बहिनीले है, धेरै राम्रो लागिरहेको छ।
हजुर। दिदी हजुरलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको।
बहिनीले अब यस्तो हुन्छ नि, अब देशै खाइसकेको छ बहिनीले चाहिँ, अब सानो उमेरमै होइन, हामी ठुलो भएर त केही पनि त्यही त।
जन्मिदियो होइन।
हजुर।
धेरै खुसी लाग्यो।
दिदीलाई कस्तो लागिरहेको छ अब आफ्नो बहिनीको यस्तो प्रगति देख्दा?
एकदम खुसी लागिरहेको।
कहिले सोच्नु भएको थियो बहिनी अब हुन्छ नि यो लेभलसम्म आउँछिन् भनेर?
सोचेको थिएन।
कतिजना आउनु भएको छ घरबाट?
उताबाट आएको तिनैजना हो।
सब फ्यामिली हुनुहुन्छ?
काठमाडौँबाटै जम्मा हुनुभएको धेरै मान्छेहरू।
ए, गाउँबाट कतिजना आउनुभयो?
हामी पाँचजना। पाँचजना, दुईजना, सातजना गाउँबाट।
आज आइपुग्नु भयो?
हजुर।
कमला चाहिँ कति राम्री भएर आउनुभएको है, अब हेऱ्यो भने पनि लाउनु भएर चाहिँ कसले हो यो चाहिँ भनिदिनु न, किन लजाउनु भयो तपाईँ? आज यस्तो मजाले गीत गाउनुहुन्छ तपाईँले।
हिट भएपछि लाज लागेको हो।
कमला बहिनी कोसँग दोहोरी गाउने आज भन्नु त? कोसँग गाउने दोहोरी?
अमृत सरसँग।
ए, अमृत सरसँग गाउने? कृष्ण कँडेल दाईसँग गाउने?
हुन्छ।
जोसँग पनि गाउन तयार हो तपाईँ?
हजुर।
हामी अहिले पनि गर्छौँ यो कृष्णजी आएपछि सबको बुम राखेर अगाडिपट्टि। त्यो गर्दा नि हुन्छ।
लिनु हो नि, बुम राख्नु अलिक है, त्यही गर्नु कि।
किन नर्भस हुनुभयो तपाईँ?
त्यो कृष्ण सर आएपछि
फेरि अहिले मार्छन् बुढाले, अरू भन्दा नि बुढाले यहाँ नखिच्नु है भनेको थियो अघि नै।
किन नर्भस हुनुभयो?
सिधै के अरे आफू छिर्नेवाला मात्रै लिएर आउनु भनेको थियो अगाडि नै।
है?
डर लागेर नानु छैन।
क्यामेरा धेरै देखेर,
म त त्यहीँ भित्रै गर्दैछु त, हाम्रो झन् सजिलो हुन्छ कि मादल बजाउनु सबै हुन्छ होइन।
क्यामेरा धेरै देखेर होइन?
नमस्कार सबैलाई है, स्वागत छ एबिसी इन्द्रेणीमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
त्यस्तै आराम हुनुहुन्छ है?
एकदम ठिक छ भाइ।
त्यतिको खुसी हुनुहुन्छ।
जसरी आज सबैजना सञ्चारकर्मी साथीहरू एकसाथ यहाँ आउनु भएको छ। वास्तवमा आजको देशले पनि खोजेको एकसाथ एक कुरा हो, सबैका क्यामेराहरू एक ठाउँमा होस्, सबैको मन एक ठाउँमा होस्, सबैको विचार एक ठाउँमा होस्, सबैको भावना एक ठाउँमा होस्, अनि सबै मिलेर यो देशलाई समृद्धितर्फ लाने, दुःख परेकालाई सघाउने, विपत्तिमा अप्ठ्यारोमा परेकालाई सघाउने, एउटा मिडियाले अर्को मिडियालाई माया गर्ने, अर्को पार्टीकोले अर्को पार्टीकोलाई माया गर्ने, आन्तरिक र बाह्य सबैतिरबाट सौहार्दता, सहकार्य, सबैबाट देशलाई सकारात्मक सोचबाट अगाडि लैजाने, यही नै त हो आजको। तर मलाई आज साथीहरू तपाईँसँग म हृदयदेखि धेरै प्रफुल्लित छु, खुसी छु। 10 वर्षभन्दा पहिला इन्द्रेणीले यही सोच बनाएको थियो, एक दिन हामी सबै एक ठाउँमा हुन्छौँ। आज यो साँच्चै फराकिलो चौरमा तपाईँहरू सबै आउनु भएको छ, यति दिन रात दुःख गर्नुभएको छ। आजको क्षण तपाईँहरूलाई आनन्द रमाइलो दिएर इन्द्रेणी त सङ्गीत सबैका लागि हो। तपाईँहरू आज मजाले इन्द्रेणीभित्र बस्ने, नाच्ने, गाउने, गीत गाउने, रमाइलो गर्ने। सञ्चारकर्मी जहिले पनि पछाडि पर्दा पछाडि हुन्छ, अरूलाई सन्देश दिया हुन्छ, ऊ आफ्नो लागि देख्याउन पनि पाहुन्न। अझ प्राविधिक पक्षका मान्छेहरू त धेरै यो क्यामेराम्यानहरूलाई त अन्याय नै भएको हुन्छ। कस्तो राम्रो खिचेर ल्याउनुहुन्छ, कति दुःख गर्नुहुन्छ, अगाडि बोल्ने म जस्ता हिरो भइसकेका हुन्छ, पछाडि जस्तो म जस्ता बनाउने मान्छेलाई देखाउनेको अत्तोपत्तो हुँदैन। त्यसकारण मलाई के लाग्छ भने पर्दा पछाडिको जुन चिज छ, जुन एउटा ठाउँमा खम्बाको रूपमा अगाडि ल्याउँछ, जुन जरा हो, जरा त भित्र हुन्छ नि, देखिँदैन नि, रुखको माथि हुन्छ, तर त्यो रुखलाई धान्ने त जरा हो नि।
हो, यो प्राविधिक पक्षहरू संसारका होस् अरूका होस् सबैभन्दा ठुलो त्यस्ता हुन्। जस्तै अहिले भाग्य नेउपाने भनेर अगाडि ट्याक्क हिँड्नुहुन्छ, भाग्य नेउपाने म जस्तै दारी पालेको चुस्सा परिवार सबैले चिनिहाल्छ, शिशिर भण्डारी चिनिहाल्छ, रवि लामिछाने भने चिनिहाल्छ। तर रवि लामिछाने बनाउने, शिशिर बनाउने, कृष्ण कँडेल बनाउने, भाग्य बनाउने, तपाईँहरूलाई अगाडि आएर देखाउने त वास्तवमा तपाईँहरू क्यामेराम्यान, त्यसलाई एडिटिङ गर्ने, त्यसलाई कसरी गर्ने भने यो हो नि। त्यस कारण इन्द्रेणी भनेको यस्तो हरेक उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान भनेको यही हो। तपाईँहरू सबैलाई स्वागत छ।
आज कति खुसी हुनुहुन्छ दाइ? सानो
आज धेरै खुसी छु म। भाग्य नेउपानेले चट्ट दारी चस्मा लाछ, जुग दियो केले तल पाइन्ट फाटेको छ, माथि दारी आछ, भाग्य आउँदा कृष्ण दाइ छ निकै खुसी भएको छ एकदम।
ए तेरिका ल गएँ है त।
भाग्य सरको पनि जाओस् न।
अनि यस्तै गीत गाउनुहुन्छ यहाँ मिलाई मिलाई, त्यस्तै मेरो धन्यवाद छ भाइ शिशिर भण्डारीलाई।
बाँकी सर जाओस् जाओस्। बाँकी सर सक्नुहुन्न।
टक्क यता सुनकै मुन्द्रो कालो चस्मा रहेछ, हेर्नुहोस् त कसले भन्छ कृष्ण कँडेल र शिशिर भण्डारीमा हेर्दा उत्तिकै छ।
मुन्द्रो
म अलि बुढो छु, अलि शिशिर बढ्दै गएको छ, उमेर अलि सानो भयो भने छिप्पट छिप्पट भएको छ। हेर्नुहोस् त मेरो भाइ दौडी धेरै
ल शिशिर भण्डारीको पनि जाओस्।
बसेका छन् सबको मनको कुनो कुनो, म ठिटो भए पनि तपाईँ नै तरुण।
धेरै माया दिन्छ भन्दै सोची होला दाइले, कस्तो मर्म बुझ्नुभयो शिशिर मेरो भाइले। केटी भए त I love you भन्थे, I love you बरु भन्छु, शिशिर जाऊ मेची काली तिम्रै मनमा बन्छु। टक्क आँखा चस्मा लाछ, गलामा छ सिक्री, यस्ता यस्ता भाइ भएपछि दाइलाई के को फिक्री। धेरै धेरै धन्यवाद छ है सबैजनालाई। मेरो शिशिर भाइ आउनुभयो।
शिशिर दाई एउटा जाओस् तपाईँको।
हजुर
शिशिर दाइले एउटा
म होपलेस हुन्छु इन्द्रेणीमा आएपछि, होपलेस भएर के के गाउँछु, अस्ति नै गाइसकेको छु एक लट।
आज पनि फेरि जान्छ। र सबै सञ्चारकर्मी साथीहरू सायद यहाँ जति पनि आउनु भएको छ, आज तपाईँहरू इन्जोइङ, मजाले नाच्ने गाउने रमाइलो गर्ने, तपाईँहरूले सानो त्यो कल्पना घिमिरे बहिनीलाई धादिङ पुगेर लिएर आउनु भएको छ,
कमला घिमिरे।
कमला
कमला घिमिरेलाई, त्यो कमला घिमिरे बहिनीलाई लिएर आउनु भएको छ। यस्ता हामी हजारौँ
कार्ड खुल्छ के हो
कमला घिमिरेहरूलाई बुढेसकालसम्म हामीले रानु देवी हुने जे बेलासम्म, प्रेमध्वज प्रधान हुने बेलासम्म, बुढेसकालसम्म जीवन्त रहने र उसको सिर्जना युग युगसम्म रहने त्यस्तो खालको इन्ट्रेस्ट दिनुपर्दछ। र आज सबै साथीहरूलाई बाहिर हेर्नुहोस् कस्तो रहेछ एबिसीको चित्र। अब पसौँ सबैजना इन्द्रेणी स्टुडियोभित्र।
ल है
त्यहाँ जाँदा त्यस्तै राम्रो उज्यालो इन्द्रेणी, इन्द्रेणीमा पुगेपछि 24 घन्टा लाग्दैन निद्रानी, त्यस्तो हुन्छ। यता पनि मोबाइलमा क्यामेरा समाउने, यता आमै हेरेर रमाउने, यता मेरो प्यारो भाइ अमृत सापकोटाले होइन कमलालाई ल्याएको मान्छे भन्छन् सबले, यसले यही मान्छे चुस्स आछ जुङ्गा बोके दारी, यता किन बसिराख्ने, जाउँ न भित्र पारी साथी। धन्यवाद सर।
नमस्कार है त।
ओ राजु यहाँ हेर्नु त। अच्छा अच्छा अच्छा, राजु परियार भाइ। वास्तवमा मलाई लाग्छ कि जहाँ इन्द्रेणी त्यहाँ राजु, जहाँ राजु त्यहीँ कृष्ण दाजु। अस्ति भर्खरै नेपाल सरकारका सम्पूर्ण राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि लिएर गभर्नरदेखि लिएर यो देशका राष्ट्र ब्याङ्कका निर्देशकदेखि लिएर सबैलाई हामीले यहाँभित्र राखेर कर्णालीको पञ्चबाजा राखेर खै कर्णालीलाई विकास गर्न पैसा छुट्याएको गफ मात्रै लाउने हो के भनेर राजु भाइ हामी बसेर सँगै कार्यक्रम गरेका थियौँ। आज धेरै धन्यवाद छ। अब सबै साथीहरू यहाँ मजाले फेरि पनि आएर सबैले खिच्नु होला। आज तपाईँहरू टक्क क्यामेरा बन्द, मुस्कान मन्द मन्द, मजाले गीत गाउने, सबैजना रमाउने, यही कार्यक्रम संसारभरि आउने। तपाईँहरूका हरेक च्यानलमा हामी फेरि आम्ला रमाइलो गरिदिउँला होइन। सबै साथीहरूलाई उत्तिकै सम्मान छ। संसार भनेको नि संसार अछुत र दलित हुनु हुँदैन। हामीले एउटा मान्छेलाई छोयो भने दलित भयो भने, एउटा संसारले अर्का संसारको नाम लिँदा पनि नहुने भने त्यहाँभन्दा दलित केही हुन्छ? अन्नपूर्ण टेलिभिजनले एपी वानले कान्तिपुरको नाम लिन नहुने, कान्तिपुरले एपी वानको एबिसीले अन्नपूर्णको कान्तिपुरको लिन नहुने पनि हुन्छ। त्यसकारण प्रत्येक संसारले अर्को संसारलाई सम्मान गर्न जान्नुपर्छ। अबको लडाइँ त्यता हो। अब एउटा पार्टीकाले अर्कालाई सम्मान गर्न जानुपर्छ, राम्रोलाई हाम्रो भन्नुपर्छ, होइन र भाइ? कुरा ठिक छ?
एकदम
यतिको भए राजु परियार कालान्तरसम्म ठिक छ।
परियार होइन
एउटै त छ नि त दुईजना भन्दै जानु।
ल आउनुहोस्। अब हाम्रो यता भाइ आउनुहोस्, कमल सर।
के गर्नुपर्छ?
आऊ भाइ, यस्तो हिरो मान्छे कमल सरगम त्यसै राम्रो कपाल रहेछ खैरो, त्यही बोकेदारीसँग बस्यो माया गहिरो, भन्नानभित्र इन्द्रेणीका आएका छन् गायिका, भन्न सक्छन् यही सरगमको फिल्म बनाए नायिका। कति राम्रो कमल सरगम कपाल रहेछ खैरो। अब क्यामेरा बन्द गरौँ, माया बसालौँ, भित्र गएर
गइदियो।
किन सर, किन सर? ल नानी।
हाम्रो सानी नानी यो कमला बहिनीलाई तपाईँहरू सबै ल्याउनु भएको छ, फोटो खिच्नुहोस्। यो अमृत सापकोटा र यो कमल सरगम भाइहरू, जोरदार ताली यहाँहरूलाई। आज दर्शकवृन्द तपाईँहरू जति संसारभरिबाट हेर्दै हुनुहुन्छ, आज एबिसी न्युज इन्द्रेणी स्टुडियोमा सम्पूर्ण सञ्चारकर्मीहरू हुनुहुन्छ। अहिलेको जुन गरिब दुखी र निमुखाहरूको पहुँच लाग्ने, कसैलाई पैसा तिर्न पनि नपर्ने युट्युब च्यानल, अहिले साँच्चै अबका युट्युब च्यानललाई म यस्तो भन्छु, धेरै होइन, एक वर्ष मात्रै हामीले यस्तो खालको अभियान थालौँ जहाँ भ्रष्टाचार, अत्याचार, अन्याय, शोषण, व्यक्तिको चरित्र हत्यातिर होइन, व्यक्तिलाई खराबलाई असल बनाउने, असललाई झन असल बनाउने, नेतृत्वलाई एक ठाउँमा बनाउने महाअभियान छेड्नुपर्छ। सबै साथीहरू नमिलेर एउटा एउटा हिरो भएर देश हुने भए भगवान् बुद्ध 2500 वर्ष अगाडि युगको हिरो हुनुभएको थियो, तर एउटा व्यक्ति हिरो भएर हुँदैन, सिङ्गो समाज हिरो हुनुको लागि परिपाटी, संस्कार, प्रवृत्ति हुनुपर्छ। त्यसकारण हाम्रा यस्ता भाइहरू, ज्वलन्त कडा कडा भाइहरू तपाईँहरू हुनुहुन्छ र यो सानो नानीलाई 4 दिन भाइरल बनाएर हिरो बनाएर खानामा पनि बिगार्ने, अब अहिले पैसा पनि सबैले दिन्छ, जब खाना पनि मिठै खाने, लुगा पनि राम्रै लाउने, अनि 15 वर्ष पछाडि झरिलाल ताल हुन्छ। यो देशको यस्तै भएको छ, चाहे नेतामा हेर्दा चाहे अरूमा पनि। त्यस्तालाई ज्ञान गुण सिकाएर ठुलो बनाएर मान्छे असल बनाउन सिकाउने हामीले संसार खेल्नुपर्छ भूमिका जस्तो मलाई लाग्छ। मेरो भाइ यो पहिला जाँदा उहाँको महोत्सवमा भेट भएको थियो, यो अमृत सापकोटा भाइ आफैमा सञ्चारकर्मी कलाकार पनि। आज पहिलो दोहोरी तपाईँले गाउनुपर्छ है यो नानीसँग, तपाईँले लिएर आउनु भएको छ। अनि राजु परियार त छँदैछ नि त, राजुलाई त अर्को होइन, राजुलाई देशको जनताले पेन्सन दिन्छ, जाउँ ल ल एकछिन फोटो के को लागि होला, ल देउनु भयो, भित्रै स्टुडियोमा दिनु होला। स्टुडियोमा फेरि इन्द्रेणीको क्यामेरा खिचिएको छैन, त्यसमा देखाउनु पर्ला नि। ल जाउँ।
प्रयास मिडिया।